हेलो एभ्रिवान, नमस्ते। सम्पूर्णमा फेरि पनि स्वागत छ। म रञ्जना राई। आज चाहिँ हामी यहाँनिर हाम्रो बोजूहरूकोमा आएको छौँ रोपाइँ गर्न। धान रोप्दैछौँ यति बेला। हजुरहरूको के कसो छ, सन्चै हुनुहुन्छ होला? हामी चाहिँ एकदम सन्चै छौँ। हामी चाहिँ यहाँ साथीहरू थुप्रोजना लिएर आएको छौँ। खोलाको छेउ छ है। अनि रोपाइँ गर्दैछौँ आज। आजको भिडियो हजुरहरूलाई देखाउन चाहेँ, हेर्दै गर्नु होला है भिडियोलाई। यहाँ काम गर्दै हुनुहुन्छ सुतलाहरू। ल है, मैले थालेँ रोप्नु। लु मैले थालिसकेँ है, रोप्नु होला सबैले। कतिको बाक्लो रोप्नु पर्ने नि?
ठिकै ठिकै होला। धानको बिउ चाहिँ कस्तो दामी देखिएको हौ।
एकछिन है, एकछिन। ल है, ल सकिन्छ सकिन्छ।
पानी परेर खत्तम भयो।
एकछिन हो, एकछिन, यो 5 मिनट मात्रै। धान सिँचिरहेको छ। नपरोस् पनि, पानी पऱ्यो भने मेलो जाँदैन, भिजिगयो।
आधी घन्टा एक घन्टा जति यो कन्तीले त रोपिसके, धेर होइन, तिनजना रोपाएर त ठाउँमा आउँछु। लराङ बराङ गरेर।
ए कहाँ
यता हेर्नु न, यता उभिनु न।
निहुरेको मात्रै रहेछ नि उदेमा त निहुरेको।
आधी आधी मेरो ल्याउँदैछौँ है हामीले। अब लगभग लगभग सकिन सकिन आँटेको छैन अहिले। हामी रोपाइँ गर्दैछौँ है, रोपाइँ गर्दैछौँ आज सकिन्छ होला।
यति बेला रोपेर कहिले हालेर
होइन, यति बेला भौँसीको बिउ नि, अनि 25 गते भौँस्यो बिउ ठिक्क जेठ होइन असर 27 गते त
त्यसो भने एक महिना
सानो त सानो बिउ हो। हाम ठाउँमा भौँसी र आँटेर भौँस्यो भने जेठ असर
चामा चार चानु
चाखन त चानु अर्को सानो दसैँमा मलाई
हो
तर जोडीमा चाहिँ हुन्छ अब। सबिता सुमाने म मनी गएको खाँदो सकेपछि खाँदोले खुनेछ अनि त्यहाँदेखि त सानो सानो चाकु केटा चाहिँ डुबाएको पर्छ।
तपाईँ जान्न है त्यहाँनिर दिउँसो।
साथीहरू हामी रोपाइँ गर्दैछौँ। अहिले चाहिँ घाम लाग्दैछ, अघि त पानी परेर एकछिन त पानीले कुट्यो। तलतिरदेखि रोप्दै निकालेको देखिँदैछ हरियो। हाम्रो दिदी धान रोप्दै हुनुहुन्छ यहाँ। चप्पङ चप्लङ चप्लङ गर्दै धान रोपाइ
धान रोपाइ बिस्तारै बिस्तारै आराम आराम।
एकदम राम्रो छ है।
त्यो त नभन न। उयो के भयो खुसी रहेछ।
के भयो
खोइ
हावा चल्नु थाल्यो है। आमामा हल्लाएको, आमामामा हावा चल्नु थालेको। राम राम।
ए यता उभो आउनु न, दुईजना चाहिँ त्यहाँनिर अहिले हावा
आउनु है, आउनु है, आउनु है सबै। आमा हावा चलेको नि, बाँसहरू हल्लाउनु थालेर।
बाँसहरू रुख्दा।
आमा राम राम।
ओइ बिजुली चम्किन थाल्यो है।
हेर न केराको बोटहरू हल्लाएको। ल आयो है, आयो गाडाङ गुडुङ।
ए आउनु है साथीहरू।
ए हावाले लडाइ छिटो आउनु है घरमा।
तलै रहेछ तिनजना चाहिँ हिजो त यस्तो
आमामामामामा पानी आएर सानो बिजुली
ल तल चाहिँ को उभिरहेको छ साको?
है तेरिका मार्छ के हो।
ल
आमा
त्यहाँबाट पर्छ त अनि।
है तेरिका आमामामा।
आइज हो र तल चाहिँ को उभिरहेको छ साको?
ऊ हो सुब्बा भाइ तल बस्ने चाहिँ, सुब्बा भाइ हौ।
ए
सुब्बा भाइ तल गोरुसँग नि। है तेरि आज के दिन भयो यस्तो। है तेरिका
होइन हावा त यत्रो बनाउँदा पनि हामीले
हावा पानी आउँदा
यति रोप्नु बाँकी छ अब।
बाख्रा खेतमा आयो अनि
माया लागेको
त्यो डाँडातिर
त्यसो पारेर
त्यहाँ चाहिँ आएन होला भनेको आयो भने
यसरी आयो नि त।
देदेमा बाँध्नुहोस् न मेरो हात।
यहाँ बोजूको घरमा खाजा खाइसकेर अब फेरि मेलोतिर लाग्दैछौँ, अब लाग्न लाग्यौँ खोमा। है हामी पनि लाग्यौँ हो, घाम लाग्न थालेछ, अब रोप्न फेरि लाग्यौँ। पानी झरीले झन्डै कुटेर झन्डै मारि नै हाल्यो हामीलाई। अब चाहिँ खुलेछ है दिन है सपना।
हजुर।
हेर हेर सपना, लु जाउँ। हाम्रो ओडा लानुपर्छ र पानी पर्छ होला, ल्याउ ल प्लास्टिक ल्याउ है। लु जाउँ जामै जाउँ। ऊ तल देमा जानुभएछ, रोप्दै हुनुहुन्छ। आमामामा
आमामा पिर हालेको पातहरू। आमा यहाँ सफा मेरो पात।
यहाँ लुको पातहरू यस्तो बनाएछ है हावाले साथीहरू, यस्तै खतरा।
कसले गर्दा पुगेछ हौ?
हाम्रो बिउ चाहिँ यहाँनिर छ, रोप्नु पर्ने अझै।
फेरि
वाउ, धान रोप्न लागि हो अब धान। अब चाहिँ पानी र यो है
यत्रो रोपिसक्यो हामीले लु।
रोपेर आउँदैछ है, आउँदैछ।
देवा पैसा तिर्नु हुने।
अब चाहिँ लगभग सकिन सकिन लागेको छ साथीहरू हाम्रो बोजूको रोपाइँ। पानी परेर अघि त कस्तो बिजोग बनाएको थियो, अहिले त ठिकै छ मौसम, अहिले खुलेको छ साथीहरू। हामीले चाहिँ यति तलदेखि रोपेर यति ल्याइसकेका छौँ। अब यहाँ अब यति चाहिँ बाँकी रहेको छ अहिले, अब चाँडै सकिएला जस्तो छ। आउनु है छुना बस्नु, बिसाउनु न एकछिन बिसाउने। अब सक्न आँट्यौँ होइन, सक्न आँट्यौँ भन्नु न,
सक्न आँट्यौँ, अब धेर छैन मेलो।
बेलामा सकिने भयो होइन,
बेलामै सकिन्छ, बेलामै सकिन्छ, अनि हिँडिन्छ घर।
एकै आउँछ हौ न आँखा आँखामा।
गोरु फुकाइसकेको छौँ है साथीहरू हाम्रो। ल है, सक्न लागेको छौँ हाम्रो, यति नै हो अब अन्तिम।
लु भट्टाभट कसले छिटो सक्नुहुने है। लु लु लु, उताबाट पो छिटो ल्याउनु हुँदैछ है। यो त टाढो डिस्टेन्स परेर मात्र हो, यता नजिक परेर। लु अब तिनजनाले ल्याउनु हुँदैछ उस्तै। फेरि धान रोपाइ भनेको छुप्पु छुप्पु यस्तो। ल सकियो सकियो, आउनु हुँदैछ अब। ऊ यहाँ उहाँ दिदी चाहिँ फेरि अब सकेर आउनु हुँदैछ हात खुट्टा धुनुको लागि। बिउ अलिकति रहेछ, यो चाहिँ ऊ भिजाइराख्नुहुन्छ उहाँले, भोलि थप थप सबैजना। यानी याङ थियो मलाई धारा गुन्नु। लु ऊ उहाँ चाहिँ खोइ भेगुटा पक्रिनु पस्नु हुँदैछ जस्तो छ, गुन्नु खोइ हेर्नुहोस् न। भयो त।
लु जाउँ ल घरतिर।
लु मेरो त ठेउरी नै ढुको छुइनँ त नि, यस्तो हल्ला खल्ला। ए अरू चाहिँ सबैजना सक्ने, म मात्र नसक्ने। ए गइयो।
गम
पेटी पेटीमा दिनु भात।
भात खानु थाले चाहिँ गम कि गम मासु र भात पचाइसक्नु भएछ लौ।
बाटा नै।
लु लु यतातिर चाहिँ खानापिनाहरू छ हाम्रो बोजूको। बोजू चाहिँ पस्किनु हुँदैछ यहाँनिर, खाना पस्काउँदै हुनुहुन्छ। दाजु चाहिँ यता खानु हुँदैछ अँध्यारो कुनामा, अँध्यारो अँध्यारो छ त हेर त। खाना खाइयो है साथीहरू। अब हामी चाहिँ
माग हौ।
स्पेसल छ तरकारी
एकदम कुखुराको मासु हो नि त, लोकल कुखुराको मासु है यो चाहिँ हाम्रो। यो चाहिँ जिरे खुर्सानी भन्छ यसलाई। भयो यहीँ खाना पाइसक्यो।
उहाँ चाहिँ खानुहुन्छ, धेरै खानुहुन्छ, दिनुहोस्।
पुग्छ बोजू।
मान्छे सान्जी साना सिममा
जिरे खोर्सानी पिरो हुँदैन त।
भाउजू खाना जिल्ला पो भन्नुपर्छ। म त
आमामा खोर्सानी टोके।
खानुपर्छ, बल गर्नुपर्छ। दुःख सुख यस्तै हो होइन, हामी तपाईँको कर्म गाउँ त्यो रङ के गर्नु। ए आइपुगेछ।
ल साथीहरू, हामीले आज बोजूको यहाँ घरमा भन्दा नि खेतमा आएर काम गऱ्यौँ होइन, धान रोप्यौँ अनि धान रोपिसक्यो। हामी घरतिर फर्किँदैछौँ। अब पारी जानुपर्ने छ, खोला पारी। खानाहरू पनि खायौँ, तर अहिले उज्यालै छ। अब साँझ साँझमा पुग्छौँ होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्नुहोला, हामीले नभुल्नु होला भन्न चाहे। हस् त आजलाई यति नै, फेरि अर्को अर्को भिडियोमा फेरि भेटौँला। शुभ दिन बितोस् हजुरहरूको कामना गर्न चाहे। हजुरलाई बाई बाई। हाम्रो छुना बाई बाई गरिदिनु होला।
Bye bye.